सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो टपिकमा पनि हेर्नु भएको तपाईँले हैन, अब कस्तो मान्छेको एप्लाई गरिसकेपछि छिटो रिजल्ट आउँछ त भन्ने टपिकको बारेमा कुरा गर्छौँ है। के एप्लाई भनेर भन्नुहुन्छ भन्दाखेरि क्किका सिन्से हुन्छ नि, हामीले जापानिज सिटिजन अथवा जापानको पासपोर्ट एप्लाई गरिसकेपछि कस्तो मान्छेको आउँछ त भन्ने बारेमा कुरा गर्छौँ। नर्मल्ली हाम्रो 1 वर्षदेखि 2 वर्षसम्म लाग्छ टाइम चाहिँ, तर पनि है यो भित्र पर्ने मान्छेहरूको चाहिँ स्पेसल छिटो आउँछ। अब यहाँ सरस्वती हेर्छौँ है, अब जापानको जो जापानको नागरिकता हुन्छ नि त्यो छिटो पाउने व्यक्तिहरू चाहिँ नर्मल्ली चाहिँ तपाईँको 1 वर्ष जति लाग्छ हैन। अब तर पनि केही मानिसहरूले चाहिँ छोटो प्रक्रियाबाट छिटो पाउन सक्छन्, 6 महिनादेखि 8 महिनाभित्रमा है। 6 महिनादेखि 8 महिनालाई लगभग हामीले छिटै मान्नुपर्छ। अब तपाईँको 6 महिना त कहिलेकाहीँ सिओई आउनै लाग्छ नेपालको भिसा एप्लाई गर्दाखेरि पनि। भनेपछि जापानको सिटिजनै पाउन पनि 6 महिनामा पाउनु भनेको तपाईँ धेरै धेरै भाग्यमानी हुनुहुन्छ, आफूलाई भाग्यमानी सम्झिनु है। अब हामीले यहाँनिर हेर्छौँ कस्तो मान्छेको छिटो पाउने सम्भावना हुन्छ भनेर भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ त्यो हुन्छ नि जापानमा बसेको 5 वर्षभन्दा माथि भएको छ हैन, अब कुनै पनि रुलहरू उल्लङ्घन गरेको छैन हैन, नर्मल्ली उसको जाइरो कार्ड जे छ उसले जे को लागि भिसा लिएको हो त्यही काम गरिरहेको छ है, धेरै यताउता उटपटाङ कामहरू गरेको छैन भनेपछि एउटा पर्छ त्यसमा है। अर्को नम्बर छ तपाईँको सिउन्यु हुन्छ नि, तपाईँको मासिक इन्कम र वार्षिक इन्कम हुन्छ नि, तपाईँको महिना हरेक महिना चाहिँ तपाईँको जस्तै 20 मान 22 मान 23 मान जति हाम्रो कन्टिन्यू स्यालेरी छ त्यो चाहिँ कन्टिन्यू आइरहेको छ है। कहिले बिदा बस्ने थोरै आउने, कहिले काममा जाने धेरै आउने भन्ने हुँदैन है। त्यो नभएर तपाईँको बिदा पनि बसेको छैन, केही गरेको छैन, नर्मल्ली उसको स्यालेरी चाहिँ बराबर आइरहेको छ है। भनेपछि त्यसलाई सिउनीमा कुनै पनि ऊ छैन, यसले जापानमा सहीकाजी गर्नलाई गाह्रो छैन भन्ने चाहिँ यस्तो लाग्यो भने चाहिँ यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ हामीले ब्याङ्कको अकाउन्ट बुझाउन पर्ने हुन्छ 1 वर्षको। अब 1 वर्षसम्मको तपाईँले अकाउन्ट बुझाइसकेपछि जो हाम्रो सिन्सा गर्ने मान्छे हुन्छ उसलाई चाहिँ थाहा भइहाल्छ यसले कुन महिना कति आएको छ के आछ भनेर चाहिँ त्यहाँबाट हेर्छ। अनि सिउनी भएर चाहिँ तपाईँको हुन्छ नि ट्याक्स होकेनहरू चाहिँ नगरिकन तिरेको क्या, तपाईँको मिना नराखिकन जो बाँकी तिर्न पर्ने चिजहरू चाहिँ सब तिरिसकेको, अनि एप्लाई गर्ने बेला तिरेको होइन कि महिना महिनामा तिरिरहेको हुन्छ नि। अब खाइसाइन भएको मान्छेले त सबैको कम्पनीबाट काटिहाल्छ, यद्यपि खाइसाइन नभएको मान्छेहरूले पनि होइन तपाईँको महिना महिनामा तिरेको छ भनेपछि है, एउटा पोइन्ट नम्बर 2 भयो। अनि पोइन्ट नम्बर 3 छ है, जस्तै कसैको त्यसको बा आमा है उसले चाहिँ पहिला नि जापानिज सिटिजन पाइसकेको है, एकचोटि यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि यसको फ्यामिलीमा खिखाको सिन्सा लागिसकेको हुन्छ, त्यसपछि चाहिँ उसलाई चाहिँ टाइम लाग्दैन, उहाँ सिरावे गर्न पनि मन त्यति धेरै हुँदैन कि होइन। आफ्नो फ्यामिलीमा कोही छ होइन, कोही खिखा गरिसकेको छ, जापानिज सिटिजन पाइसकेको छ भनेपछि उसको पनि छिटो हुने कुरो भयो 3 नम्बर। अब 4 नम्बर पोइन्ट छ जापानिज भाषा है। जापानिजको भाषाको लेभल चाहिँ लगभग हुन्छ नि तपाईँले त्यहाँनिर बोल्न पर्ने लेख्न पर्ने जो तपाईँले बुझ्नुहुन्छ, तपाईँको नर्मल कन्भर्सेसन हुन्छ, तपाईँको तान्तोसाले चाहिँ रिखाइ गर्न सकोस् र तान्तोसाको कोतोबा पनि तपाईँले रिखाइ गर्नुहोस्। यानि चाहिँ यान्नी भयो भने त झन् एकदम राम्रो भयो। उनीहरूले चाहिँ अब त्यही डकुमेन्ट हेरेरै बुझ्छ कि अब यति छ भन्ने भयो भने चाहिँ उनीहरूले ठ्याक्क डकुमेन्ट हेर्दैमा यति रहेछ है भनेर चाहिँ सरसर्ती डकुमेन्ट अगाडि बढाउन चाहिँ सजिलो हुन्छ है। अनि अर्को 5 नम्बरको पोइन्ट छ तपाईँको हुन्छ नि होरी चाहिँ इहान चाहिँ तपाईँले केही नगरेको हुनु पऱ्यो है अहिलेसम्म चाहिँ हुन्छ नि, ओभरस्टे हुन्छ नि। अब तपाईँको भिसा सकिसकेपछि नि बस्ने मान्छेहरू जाइरो कार्ड कौसिन गर्न बिर्सेको होइन, टाइममा जाइरो कार्ड कौसिन नगर्ने होइन, अनि यस्तो चाहिँ हुनु भएन। जस्तै अब तपाईँको ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने चाहिँ लाइसेन्सले तपाईँको इहान नगरेको, तपाईँले कारहरू चलाउनुहुन्छ होइन, गाडीहरू चलाउनुहुन्छ भने यहाँनिर तपाईँले इहान पनि नगरेको हुनुपर्छ है। तपाईँ अहिलेसम्मको ग्रिन रेकर्ड हुनु पऱ्यो क्या, रेकर्डमा चाहिँ कुनै पनि ठाउँमा यताउता लाग्छ भन्ने चाहिँ हुनु भएन है। अनि अर्को छ 6 नम्बरमा छ तपाईँले जो बनाउनुहुन्छ, जो डकुमेन्ट बुझाउनुहुन्छ त्यहाँनिर चाहिँ तपाईँको हुन्छ नि जो जुम्मी चाहिँ राम्रो हुनु पऱ्यो होइन। मेन चिजमा पनि तपाईँले राम्रोसँग ताइयो गर्नु पऱ्यो।
जब तपाईँलाई मेन्सिचुम बोलाउँछ त्यहाँनिर चाहिँ सिक्कारी गर्नु पऱ्यो, ढिलो जाने गर्नु पनि भएन होइन। त्यहाँनिर जे जे सोधेको त्यसलाई चाहिँ आफ्नो जो हो चाहिँ सेकाको भन्न सक्नु पऱ्यो है। केही मिसहरू चाहिँ केही मिस्टेकहरू यताउता चाहिँ नगरिकन। प्रायःले मिस्टेक गर्ने भनेको चाहिँ तपाईँको यो नेपालबाट ल्याएको डकुमेन्टलाई होन्याक गर्नुपर्छ नि हो, त्यहाँनिर चाहिँ प्रायःले मिस्टेक गरेको भेटिरहेको हुन्छ कि, त्यो भएर चाहिँ त्यसलाई चाहिँ एकदम राम्रोसँग चाहिँ गर्नु पऱ्यो है। अनि हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब नेपालीले गऱ्यो भने चाहिँ यो लगभग विश्वास नगर्ने, जापानीले गऱ्यो भने जापानीले आओस् नआओस् मतलब छैन कि जापानीले गरेपछि उसलाई आइहाल्छ होला भन्ने छ, त्यो चाहिँ सोच हटाउँ कि आजदेखि नै हटाउँ होइन। किनकि जापानिज हो भन्दैमा त्यो त्यसलाई सबै आउँछ भन्ने पनि छैन है। त्यो जापानिजको ट्याग लगाउँदैमा त्यसलाई आउँछ भन्ने पनि छैन, कोही जापानिज चाहिँ यत्तिकै पैसा मात्र खाने हुन्छन् कि, त्यो भएर चाहिँ त्यस्तो किसिमको आफ्नो दिमागमा सोच छ भने त्यो पनि हटाउँ। अनि अर्को चाहिँ तपाईँको यति सबै हुँदा हुँदा पनि ढिलो हुने कारण चाहिँ जो खिकाको योकेन मात्र हो माथिको चाहिँ तल चाहिँ वर्कलोड हुन्छ नि, जति अब कति मान्छेले एप्लाई गरिरह र त्यहाँको हाम्रो सिन्सा गर्ने मान्छेहरू कति छन् त्योमा पनि भर पर्छ है। त्यो भएर चाहिँ यति नै टाइममा आउँछ भन्ने चाहिँ छैन। नर्मल्ली चाहिँ 6 महिना राम्रोसँग तपाईँको इमेज राम्रो छ, अहिलेसम्मको तपाईँको रेकर्डहरू सबै राम्रो छ भने चाहिँ नर्मल्ली तपाईँले 6 महिनामा आउँछ भन्ने चाहिँ सम्झिनु है। 6 महिना 7 महिनामा चाहिँ नर्मल्ली सबैलाई लाग्छ है। अब मेरो पनि 6 महिना लागेको थियो, 6 महिना 13 दिन लागेको थियो मेरो चाहिँ है। अब मेरो साथीको पनि 6 महिना 12 दिन है, 6 महिना 7 महिना 8 महिना लागेको थियो। अब यो चाहिँ मैले कसरी यस्तो बनाएको भनेर भन्नुहुन्छ भन्दाखेरि जो मेरो पसलमा मैले पहिला भनेको थिएँ, हाम्रो पसलमा आउने मान्छेहरूले प्रायले एप्लाई गरेका मान्छेहरू आउँछन् है। अब एप्लाई गरेर कसैलाई त मैले सिकाएर एप्लाई गरेका छन् भनेपछि कसैले एप्लाई गरिसकेर आएर हुन्छन्, उनीहरूसँग म सोचिरहेको हुन्छु कि तपाईँको कति टाइममा आयो, कहिले एप्लाई गर्नुभएको थियो होइन, मेन सिजनमा तपाईँलाई के के सोचेको थियो, तपाईँलाई के के भयो भनेर चाहिँ यो सबैको जोहोबाट मातमे गरेको क्या। जो जो मलाई जोहो त्यो के गर्छ, जोहो सबैले मलाई जे जतिले मलाई यस्तो यस्तो भयो यस्तो भयो भनेर भन्छ, यो सबैलाई चाहिँ र मेरो आफ्नो अनुभवलाई सबलाई मातमे गरेर यो बनाएको है। मेरो एकजनाको मात्र चाहिँ होइन, एकजनालाई मात्र त अब मलाई यस्तो गरेर छिटो दियो, अर्कालाई यस्तो गरेर छिटो दियो भन्ने हुन्छ होला, त्यो नभएर चाहिँ सबैलाई हुन्छ नि। अब यहाँ कम्तीमा पनि एकजना दुईजना मात्र नभएर धेरै धेरै मान्छेहरूको तपाईँको डेटाहरू हुन्छ नि, सबलाई मिलाएर बनाएको हुन्छ कि, त्यो भएर त हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै अब आफ्नो आओ भन्नेमा वकिलै बनाऊ भनेर चाहिँ नभन्नु होला है। म त्यो वकिल पनि होइन, केही पनि होइन है। जस्ट म आफूले जानेको कुरा अब एक एकजनालाई फोन गर्दै भन्दै गर्न गाह्रो हुने भएको भएर चाहिँ अब हाम्रो यो युट्युबमा टिकटकमा राखिसकेपछि सबैले हेर्न सजिलो होस् र भोलिका दिनमा तपाईँले जान्नुभयो भने त ठिकै छ, नजानेका मान्छेहरूलाई चाहिँ हेर्न सजिलो होस् भन्ने एउटा मोक्तेकिल चाहिँ सबै यो मातमे गरेर टाइम लगाएर बनाएको कि। टाइपिङ गर्न पनि त्यति टाइम लाग्छ होइन, अब तपाईँको यो बोल्न गर्न यो सब जुम्मी गर्न पनि हल्का टाइम लाग्ने हुन्छ होइन। अब जो आउँदैन उहाँ मान्छेलाई यसो अब हाम्रो अनुभव है, सेम्पाई भइसकेपछिको अनुभवलाई चाहिँ उहाँहरूलाई सुनाएर ल है यस्तो रहेछ, उहाँ दाईहरूको पनि यस्तो भएको थियो, ल हामीलाई पनि केही छैन, एक वर्ष 6 महिना चाहिँ नर्मल लाग्ने हो भनेर चाहिँ भन्न सजिलो होस् भन्ने तरिकाबाट बनाएको हो। किनकि भोलि न तपाईँले याकुनी ताचु पनि हुनसक्छ है, त्यो भएर त्यसरी बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यहाँभन्दा पनि अलि बेसी जान्नु छ भने मेरो सबै भिडियो हेर्नु भने चाहिँ तपाईँलाई आइहाल्छ। विशेष गरेर यहाँ जो लेखेको छ यो चाहिँ नर्मल्ली सबैमा हुने एउटा म्युचुअल होइन, यो किनहरू चाहिँ योमा यस्तो यस्तो भएको मान्छेहरूलाई छिटो दिनु रहेछ है भन्ने चाहिँ जो मैले मातमे गरेर चाहिँ यो जस्ट मेरो आफ्नो मातमे मात्र हो है। अब यही नै हो भनेर चाहिँ 100% यही हो भनेर चाहिँ हामी कुनै वकिल पनि होइन, केही पनि होइन होइन। अब हामीले भनेको राइट हुन्छ होइन, ऊ भन्ने राइट रङ भन्ने यहाँ केही पनि छैन। जो हामीले बुझाएको तान्तोसाले ओके भन्छ भने त्यसले जे भन्छ त्यसैको सितागाई गरिसकेपछि ओके हो। जस्तै अब मेरो तान्तोसाले मलाई जे जे भनेको छ त्यही त्यही डकुमेन्ट दिने, त्यसले जे जे गर भन्छ त्यही त्यही गर्ने, अनि उसले ओके गर्दा नि माथि होइन माथिको जो हाम्रो हेड अफिस हुन्छ त्यो उहाँ त छाप मात्र लगाउने, पत्रिकामा नाम राखिदिने मात्र हो। उनीहरूले त अब होमोदाइजनको यसो सोनिन सोनिन गर्छ होला होइन। अनि जो हाम्रो मेन भनेको चाहिँ तान्तोसा यसो खुसी कसरी हुन्छ भन्ने, उसले जे माग्छ त्यही त दिने। यिनीहरू चाहिँ तान्तोसा चाहिँ यस्तो यत्रो खतरा हुन्छ कि यिनीहरू चाहिँ अब नेपालको हेर्दाखेरि चाहिँ नेपालको लोकसेवा पढेर आए जस्तो कि जापानको यिनीहरू खतरा हुन्छ नि, सरकारी ऊबाट कम्पिटिसन गरेर आएको हुन्छन् होइन। हेर्दाखेरि पुरा हुन्छ नि मस्की मस्की बोलेर होइन, ऊ भए पनि उनले भित्रभित्र चाहिँ हामीले जे जे जो झुट बोल्न सक्ने ठाउँहरू हुन्छ उनीहरू सबैलाई पत्ता लगाइसकेका हुन्छन् कि ओहो यसलाई त यहाँनिर क्वेसन गर्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ उनीहरू पत्ता लगाएको हुन्छन्। त्यो भएर चाहिँ हामीले झुटसुट नबोलिकन जे हो त्यही भनिदिने नि। अब उनीहरू पनि मान्छे हुन् होइन, यहाँ सबै कुरा होइन दुधमा पानीमा नुहाएको त को हुन्छ र होइन, अलिअलि त सबैको भइहाल्छ। त्यो भएर त्यति धेरै गर्नु त पर्दैन है। अब जे हो आफ्नो सुई सुई बोलिदिँदाखेरि चाहिँ केक्का दिन चाहिँ त्यति टाइम लाग्दैन। केही हामीले लुकायौँ होइन, हामीले केही भन्न पर्ने भनेनौँ होइन, उनीहरूलाई यस्तो लुकाएर गऱ्यौँ भने चाहिँ फेरि अलि ल है यसले त के लुकाएको छ यस्तो गरेछ भनेर डाउट मानेर धेरै टाइम लाग्न सक्छ कि है। त्यो भएर चाहिँ आफ्नो जे हो त्यही सरसर भनिदिने होइन, ढाँट्नतिर यताउता नलाग्ने, जे हो त्यही भनिदिने। भनिदिइसकेपछि उनीहरूले पनि केही मिस्टेक छ भने चाहिँ त्यहीँनिर आइएमआर गरिहाल्ने कि। जस्तै अब मेरो कन्डिसनमा हेर्दाखेरि चाहिँ मैले आरुबाइतो धेरै गरेको थिएँ स्टुडेन्टमा होइन। अब थाहा पाइसकेपछि थाहा पाएँ, थाहा पाइसकेपछि गभर्मेन्टमा चाहिँ मोसाको गोजाइमासै भनेर भनिदिने होइन। अब त्यति बेला चाहिँ मलाई ताइएन भएको थियो होइन, फ्यामिलीमा पैसा चाहिएको थियो, त्यो भएर चाहिँ यस्तो दुइटा गरेको यताउता भनेर भन्ने होइन। अब तपाईँले झुट बोल्न खोज्नु भने चाहिँ समातिहाल्छ कि, थाहा पाइहाल्छ। अब आफूले जे बोल्नु भन्दा अगाडि डकुमेन्ट बोलिरहेको हुन्छ होइन, त्यहाँ टाइम यताउता बोलिरहेको हुन्छ, उनले पहिला नै पत्ता लागि गरिसकेको हुन्छ। त्यो भएर जे हो त्यही सरसर भनिदिनु। भनिदिइसकेपछि यिनीहरूले हेर्ने भनेको यिनी नै हो, अरू हेर्दैन। अब बाँकी चाहिँ तपाईँलाई यहाँभन्दा धेरै केही छ भने चाहिँ गुगलतिर हेर्नु होइन, होमकेकोमा आफै फोन गर्नु डुमडुम होइन। जापानिज बोल्ने भएपछि त नियोनको त आउँछ होला होइन, त्यहाँ फोन गरेर यसरी बुझ्नुपर्ने हुन्छ है। अब यो थियो मेरो आफ्नो अनुभव है। मैले सबैले मलाई जो हो त्यही के गरेको मान्छेहरू जो मलाई भन्नुभएको थियो होइन, उहाँ सबैको डेटा र मेरो आफ्नो पर्सनल अनुभव अहिलेसम्म सबैको सौदान बेस गरेर बनाएको यो भिडियो थियो है। अब बाँकी चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। Thank you.